ऊ बुढो आयो जस्तो छ।
आफूलाई स्वागत गर्नेहरूको भिड देखेपछि देउवा।
सो गाइज, फाइनली शेरबहादुर देउवालाई स्वागत गर्नको लागि 5000 मान्छे रेडी भएर चाहिँ त्रिभुवन विमानस्थलमा पुगेको हामीले देखियो र त्यो भव्य स्वागत पनि हामीले देख्यौँ र साथसाथै उनलाई गरिएको स्वागत, उनका समर्थकहरू र त्योभन्दा बढी मान्छे क्राउड हामीले उसमा देख्यौँ र जसमा रासोपाका समर्थकहरूदेखि लगेर कैयौँ पार्टीका समर्थकहरू पनि त्यो भेलमा हामीले गएको हामीले देख्यौँ। र यसको साथसाथै आजको यसै भिडियोमा हामीले देउवालाई है यतातिर चाहिँ कुटपिट गरिएको भिडियो पनि धेरै मान्छेले चाहिँ पोस्ट गरेको पनि देख्यौँ है। सो यसमा दुईवटा कुरा छन् गाइज है, पिट्ने पनि तिनै मान्छे र अहिले स्वागत गर्ने पनि तिनै मान्छे हुन् गाइज है। पैसामा बिक्ने मान्छे, कसैले चन्द पैसा दियो पिटिदियो, कसैले पैसा दियो अहिले पैसा फेरि दियो, उसले उभन्दा बढी पैसा दियो र स्वागत गर्न आयो। र यो भनेको चाहिँ किनेका समर्थकहरू भन्न सकिन्छ यसलाई है। र पैसाले गर्दा चाहिँ, पैसाको पावरले गर्दा चाहिँ नेपालीलाई किन्न सकिन्छ भन्ने एउटा ज्वलन्त उदाहरण हामीले यसमा देख्न पाएका छौँ। र शेरबहादुर देउवामा केही समर्थकहरू चाहिँ कट्टर छन्, जसले चाहिँ साँच्चै समर्थक पनि गर्छन् र उनले के पनि भनेका छन् भने चाहिँ पाँच पाँच पटक कुनै पनि मान्छे प्रधानमन्त्री बन्न सक्दैन, त्यो शेरबहादुर देउवा बनेका छन्। उनमा धेरै अनुभव छ र उनलाई धेरै कुरा थाहा छ। यो भिडियो हेर्नु।
मान्छेहरू भन्ला नि यो झोले यान त्यान है देउवा हो, म पनि देउवा नै हो नि त। अब ए झोले यान त्यान भन्ला नि, तर एकदमै नराम्रो लाग्छ, किनभने उहाँले यति धेरै गर्नु भएको छ। उहाँ त युवा भनेको त अहिलेको जेनेरेसन हो नि त, कलियुग हो।
र साथसाथै धेरै मान्छेले चाहिँ उनको तारिफ पनि गरेका छन्, उनका समर्थकहरूले चाहिँ तारिफ पनि गरेको भिडियोहरू यसमा मैले राखिदिएको छु।
उहाँ त पहिल्यैबाट आउनुभएको, उहाँले कति भोगेको हुनुपर्छ, के हुनुपर्छ, उत्तिकै त सात सातचोटि प्रधानमन्त्री बन्ने हक कहाँ पाउँछ भन्नु न। उहाँलाई त कति, उहाँले पनि त आफ्नो अनुसार।
पाँच पाँचचोटि प्रधानमन्त्री भएका हम जानला उनीहरू जति अरू जान्नु न कोही जाने।
आउनुभयो तपाईँ?
हजुर, डडेलधुराबाट।
ए, एक्लै आउनुभयो कि अरू को को आउनुभयो?
बाजमा माझी पार्यो कतिमा गाडी लादियो देउबाजीले।
र यसको साथसाथै धेरै मान्छेले चाहिँ है यी खराब मान्छेलाई समर्थक गर्ने पनि भेडाहरू नै हुन्, यी सबैमा राखिदिएको छ है।
अनि भेडा भन्ने यही हो क्या, कसम। This is my message to all these people. Safely जानु होला।
र यसको साथसाथै उनका समर्थकहरूले के भनेका छन् भने चाहिँ देउवा एकदमै राम्रो मान्छे हुन् र सबै नेपाली मिलेर अब उनकै शरणमा जानुपर्छ, यो वर्ड युज गरेका छन्, शरण है। सो उनलाई भगवान तर मानेका छन् गाइज है, धेरैले भगवानै मानेका छन् है, डडेलधुरावासीहरूले चाहिँ भगवानै मानेका छन् है।
मिलबर देउबाका शरण पट्टपट्टि पाँच पाँचचोटि प्रधानमन्त्री भएका हम जानला उनीहरू जति अरू जान्नु न कोही जाने।
डडेलधुराबाट आउनुभयो तपाईँ?
हजुर, डडेलधुराबाट।
ए, एक्लै आउनुभयो कि अरू को को आउनुभयो?
बाजमा माझी पार्यो कतिमा गाडी लादियो देउबाजी।
र यसको साथसाथै मलाई एउटा अर्को चिज पनि याद आयो, प्रचण्डले भनेको कुरा पनि याद आयो। उनले के भनेका छन् भने चाहिँ हामी खराब होइनौँ, जनताहरू खराब भएर नै हामी खराब भएका हौँ। जनताहरू चाहिँ आफू चाहिँ काम नगर्ने, अल्छी बसिरहने, लेजी हुने है, नेताले मात्र काम गरोस् भन्ने है। सो जनता खराब हुँदाखेरि मात्रै हामी खराब भएका हौँ, यदि जनता राम्रो हुन्थे भने हामीहरू पनि राम्रो हुन्थे। यो भिडियो हेर्नु होला।
नेता होइन, जनता नै खराब भएको हुनाले नेता नि खराब भएका। तपाईँहरू सबै असल हुनुहोस्।
र यसमा हामीले एउटा अर्को धेरै ठुलो चिज पनि के देख्न मिल्यो भने चाहिँ शेरबहादुर देउवाले चाहिँ हालाकि जेनजी आन्दोलनको समयमा चाहिँ लास्टै कुटाइ खाए पनि, पिटाइ खाए पनि उनको अहङ्कार अहिले पनि गएको छैन। र उनले के भनेका छन् भने चाहिँ हामीलाई ज्ञानेन्द्रले चाहिँ हटाउन सकेनन् भने चाहिँ तिमी जस्ताले के हटाउन सक्छ भन्ने कुरो है। नयाँ सरकारलाई चाहिँ उनले खुला च्यालेन्ज दिएका छन्, हामीलाई ज्ञानेन्द्रले त सकेन भने तिमीहरू को हो भन्ने हिसाबको पनि च्यालेन्ज यसमा दिएको हामीले यसै भिडियोमा हेर्न सक्छौँ।
राजा ज्ञानले सकेन, अरू सक्छ यहाँ? यतिसम्म बदमासीपूर्ण काम गरिरहेको छ। यो यस्तो तर मलाई बदलाको भावना लिनु छैन। यो देशको जनता छ, यो देशको अदालत छ, सबले चाहिँ जानेको छ, बुझेको छ।
र शेरबहादुरले दिएका भाषणहरू पनि यसमा आए लगत्तै उनले भाषण पनि दिएका छन्, यो भाषण पनि हेर्न सक्नुहुन्छ।
यिनीहरूलाई भोलि देखाएर छोड्छु। यस्तो फटाहा छन् यहाँ। सेवा देउवालाई आज डुबक डुबक आज दियो, त्यही पनि बदमासी हो। सम्पत्ति सुरु आएको, सम्पत्ति सुरु आयोगलाई एकपल्ट आयो, केही छैन, 10 पल्ट आयो, केही छैन।
र साथसाथै हामीलाई के पनि एड गर्ने मन छ भने यसैमा है, शेरबहादुर देउवाले विकासै गरेको भए चाहिँ सिम्पल कुरा नेपालमा अस्पतालहरू हुन्थे, राम्रा सुविधा सम्पन्न अस्पतालहरू हुन्थे र उनले यसरी बाहिर अर्काको देशमा सिङ्गापुर जस्तो ठाउँमा गएर चाहिँ उपचार गर्नु पर्दैन थियो है।
पुरा एउटा के छ भनेदेखिलाई अस्ति पनि मलाई चाहिँ अन्तर्राष्ट्रिय क्रिमिनल कोर्टमा खिलाफ।
र ठुलो कुरा अर्को क्वेसन पनि आउँछ, उनीसँग यति पैसा कहाँबाट आयो है? यदि उनले राम्ररी काम गरेको भए चाहिँ, देश विकास गरेको भए चाहिँ यस्तो अथाह पैसा कहाँबाट आयो? सिङ्गापुर विदेश विदेशमा जाने पैसा
कति पैसा भेटाउनु?
मैले त यो टुक्रा त कति भेटाएँ, कति भेटाएँ।
यस्तो पैसा कहाँबाट आयो? र एउटा मन्त्रीको पनि कुरा यसमा राख्न चाहन्छु, जसले के भन्यो भने चाहिँ हामीले 4-5 वटा
भेटाउनु भयो अनि कहाँ राख्नुभयो?
यहाँ एकजना बुवाको झोलामा राखेको छु।
मन्त्री प्रधानमन्त्री भए पनि मन्त्री भए पनि हामीले काठमाडौँमा समेत घर बनाउन सक्दैनौँ।
हजुर, कति झोला?
यदि मन्त्री एकदम सच्चा छ, यसले उसले करप्सन गरेको छैन भने एउटा उसले त्यस्तो गर्न सक्दैन भन्ने पनि यसमा हामीले भिडियो राखिदिएका छौँ।
फेरि दुई दुईचोटि मन्त्री भएको मान्छे तपाईँ काठमाडौँमा एउटा घर बनाउन सक्नुहुन्न।
अरूकोलाई दुई दुईचोटि कि पाँचचोटि मन्त्री भए पनि इमान्दारीपूर्वक भन्ने हो भने घर बनाउन सक्दैन,
मन्त्री भएको मान्छेले काठमाडौँमा घर बनाउन सक्दैन?
सक्दैन।
साँच्चै हो यो कुरा?
केही बेइमानी नगर्ने हो भने सक्दैन,
इमान्दारितापूर्वक काम गर्दाखेरि सांसद मन्त्री जतिचोटि भए पनि घर घडेरी किन्न सक्ने हैसियत हुँदैन।
घर बनाउन सक्छ हुँदैन।
यिनको कुरा हेर्दाखेरि के बुझ्छौँ भने चाहिँ यदि कुनै पनि मन्त्री होस् या प्राइम मिनिस्टर होस्, प्रधानमन्त्री होस्, यदि देशको लागि, सच्चा देशको लागि राम्रो काम गरेको छ, करप्सन गरेको छैन है, देश विकासमा लागेको छ भने उसले एउटा राम्रो घर पनि काठमाडौँमा बनाउन सक्दैन, यति पैसा पनि बनाउन सक्दैन भन्ने कुरो एउटा ट्रुथ पनि हो। तर नेपालका प्राइम मिनिस्टर मन्त्रीहरूले चाहिँ यहाँ मात्र नभएर चाहिँ स्विस ब्याङ्कमा, विदेश विदेशमा, ठाउँ ठाउँमा अर्बौँ खर्बौँ रुपियाँ चाहिँ जम्मा गरेर राखेका छन्। यसको प्रुफ के छ भने चाहिँ नेपालीको टाउकोमा कमसेकम 80 देखि 1 लाखको कर्ज छ एउटा मान्छेको टाउकोमा। यो कर्ज त्यत्तिकै हुन्छ र देशमा है? यो पुराना नेताहरूले चाहिँ 34-35 सालमा चाहिँ यो पुरा कर्जको भार हामीमाथि थोपारेका हुन् र यिनले देशभरिको पैसा चाहिँ आफ्नो स्विस ब्याङ्कमा, बाहिर एरियाहरूमा कैयौँ राखे। उनीसँग यति पैसा भइसक्यो कि अहिले नेपालीलाई किनिरहेछन् र नेपाली उनै नेपाली उनलाई पिट्ने र उनैलाई पैसाले किनेर पनि उनले के गरिरहेछन् भने चाहिँ आफ्नो स्वागत गराउँदैछन्। यो भनेको चाहिँ पैसाको पावर हो, जो नेपालीकै पैसाबाट नेपालीलाई नै चलाइरहेछन्। र नेपालमा विकासको कामहरू यिनले केही पनि गरिरहेको छैन। नेपालमा न त राम्रो अस्पतालै छ है, न त नेपालमा कुनै उद्योग धन्दा नै छन् है।
सारा सरकारी
यिनले भएका उद्योग धन्दाहरू पनि सबै बन्द गरिदिए।
त्यही काङ्ग्रेसको
त्यो गलत लाग्छ
तर अहिलेको सरकारले
अर्थमन्त्री तपाईँ, अनि तपाईँले चाहिँ ठिक गरेँ भन्दै हुनुहुन्छ होइन?
होइन? तपाईँलाई त्यस्तो लाग्छ?
तर म्यासेज हेर्नु न, मलाई के लाग्छ भन्ने भने मान्छेले के म्यासेज पायो त?
होइन, मलाई लाग्दैन धेरै।
आज पनि भइरहेको मान्छेले लगाउने आरोप त त्यही हो।
होइन, मलाई लाग्छ यो तपाईँले लगाउने भन्नेको जुन
हेर्नुहोस्, अहिले पनि हेटौँडा कपडा उद्योग चलाउनु पर्छ, अहिले पनि बाँसबारी छाला उद्योग खतम पारे, बेचेर खाए, अहिले पनि त्यो गरे, यो प्रश्नहरू त उठिरहेकै छन् नि।
होइन भन्ने मानिसहरू छन्, त्यो पूर्वाग्रह
अहिले पनि जब सरकार आउँछ अनि त्यो हेटौँडा कपडा उद्योग चलाउने कुरा आउँछ, अहिलेको यो सरकारले नि कुरा गरिरहेको।
होइन त बितेको।
साँच्चै देशको विकास चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ यो पालि पनि नयाँलाई मात्र दिनुहोला, नयाँलाई पनि है। मलाई हर्क साम्पाङलाई पनि देऊ म भन्दैन, उसले पनि लास्टै घोटाला गर्छ है। उसले चाहिँ मान्छेसँग कुरै गर्दैन है। उसका कुरा ठुला छन् तर उसका ठाउँमा जति पनि हामी देखिरहेछौँ श्रमदाताहरू लास्टै फटा छन् है, लास्टै पैसा खान्छन् गाइस है, लास्टै लुटेर छन्। दारू मासु भात जे भए पनि फकाइ फकाइ सब खाइदिन्छ, जसले गर्दा चाहिँ उनको जो खर्च देखिन्छ 10 लाख लाग्ने ठाउँमा 1 करोड लाग्छ है, यस्तो देखिरहेको हुन्छ है। केही नै भयो भने 10 लाख लाग्ने ठाउँमा 40-50 हजार लाखभन्दा माथि लाग्छ यस्तो, किनभने खर्च बढी गर्छ है। सो उसले राम्रो सोचे पनि उसका समर्थक राम्रो छैन, त्यसैले उसले मिलेर हिँडेको भए चाहिँ सायदै सक्सेस हुन्थ्यो है। त्यो चाहिँ हामी देखिरहेको छौँ र हामी चाहन्छौँ नयाँ पार्टी भनेको राजसपालाई मात्रै मौका दिने, 5 साल उसलाई मौका दिने, 5-7 साल गाइस, 5 साल 10 साल उसलाई हेर्ने
मेरो एउटा इक्जाम्पल लिँदा नि हुन्छ। यो 6-7 महिनामा धेरै नै सङ्घर्ष गरेर आएको एउटा युवा हामी पनि हो र यो भोग्दा भोग्दाखेरि पनि तपाईँको हामी अगाडि बढी नै रहेछौँ र दुःखलाई चाहिँ अपनत्व गरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ म एउटा सन्देश पनि दिन्छु।
छ। अनि देशमा राम्रो राम्रो उद्योग धन्दाहरू खोलिरहेछन् है, बिस्तारै बिस्तारै कैयौँ चिज सुधार हुँदैछन्। 4 चिज गलत होलान् तर चार चिज या 10 चिज गलत होलान्, 90 चिज त सही होला नि, यस्तो प्लान गरेर छन् है। गलतलाई बढी काउन्ट नगर्ने, राम्रो चिजलाई हेर्ने, कति राम्रो गर्यो भने है, त्यसलाई साथ दिने, नयाँ सरकारलाई समर्थन गर्ने। अब म यो हेर्छु यो भिडियोमा नेपालीले कतिलाई सपोर्ट गर्छ, पुरानालाई सपोर्ट गर्छन् कि नयाँलाई है, सबैले कमेन्ट गर्नु होला यसै भिडियोमा है। सो म चाहन्छु देश विकास होस्। हाम्रो देश 50 साल इन्डियाभन्दा पनि 50 साल पछाडि गइसक्यो है, इन्डिया भन्दा पनि अमेरिकाको त कुरै नगर्नु, 100 साल पछाडि छ हाम्रो देश है। सो अब हामी कहिले विकास गर्ने त है? साउथ कोरिया हेर्नुहोस् त, ड्रिम कोरिया भन्छौँ, त्यो पनि नेपालबाट सामान जान्थ्यो भन्थ्यो। अब हेर त नेपालीको
सन् 1960मा यो देशको हालत हाम्रो देशको भन्दा पनि खराब थियो। मान्छेहरू भोकभोकै मर्थे, प्राकृतिक स्रोत केही पनि थिएन। तर आज तपाईँको खल्तीको मोबाइल स्यामसुङ, तपाईँको घरको गाडी हुन्डाई, तपाईँका छोराछोरीले सुन्ने गीत केपप सबै यहीँ।
चाहिँ जिरो गरिदिएको छ। इज्जत बढाउने भनेको चाहिँ यिनीहरू नै हो नयाँ है, यिनीहरूलाई मौका दिने गाइज, देशलाई अलि माथि गर्ने मौका दिने। यसलाई जति हुन्छ सेयर गर्नु होला गाइज है। मिल्नेछौँ next video. Take care, bye.